लक्ष्मणको प्रश्नको उत्तर दिँदै भगवान श्री रामचन्द्रले भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे मेरो प्रिय भाइ लक्ष्मण, त्यस्तो होइन नि बाबु, यो सुनै सुनले बनेको लङ्का भए पनि यो स्वर्णमय सुनै सुनको लङ्का भन्दा पनि मलाई मेरो लागि मातृभूमि नै प्रिय छ, मेरो अयोध्या नै प्रिय छ, जहाँ म जन्मिएँ, जहाँ तिमी हामी हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, त्यही ठाउँ हाम्रो लागि प्रिय छ। जननी जन्मभूमिश्च, जननी र जन्मभूमि आफ्नी आमा र जन्म दिने जुन भूमि छ, जुन देश छ, जुन जन्मस्थान छ, जुन भूगोल छ, त्यो स्वर्गभन्दा पनि प्रिय हुन्छन्। त्यसैले अयोध्या हाम्रो लागि स्वर्गभन्दा पनि प्रिय छ। अपि स्वर्णमय लङ्का, यो सुनै सुनले भरिएको लङ्का भए पनि मे न रोचते, मलाई यो राम्रो लाग्दैन नि लक्ष्मण। यसैले यो सुनै सुनले बनेको लङ्काभन्दा मलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अयोध्या नै प्रिय छ, किनभने जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्रिय हुन्छन्। शुभ सन्ध्या, नमस्कार आत्मीय सज्जन। यतिखेर साँझको 5:15 गएको छ। तपाईँले यो जुन सुन्दर दृश्य, सन्ध्याकालीन दृश्य देखिरहनु भएको छ, यो नवलपुर जिल्लाको अमलटारी स्थित नदी किनारबाट यो साँझको समयमा खिच्दै गरिएको यो भिडियोको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो अमलटारी भन्ने ठाउँ हो। नारायणी नदी हुन् यी। नारायणी नदी हिमालयको काखबाट बग्दै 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 दूर समुद्र भेट्नको लागि अघि बढिरहेकी छिन्। मेरो घर देवघाट धाम चितवन। देवघाटमा नदीको किनारमै म बस्ने गर्छु र अहिले यो अमलटारी भन्ने ठाउँमा तिनै नदी नारायणी नदीको किनारमा बसेर यतिखेर तपाईँसँग म बोलिरहेको छु। र संयोग के परेको छ भने यो अमलटारीको जो नारायणी नदीबाट बोलिरहेको छु, यो नारायणी नदीको यही किनारमा मेरो जन्म भएको रहेछ। म अर्थात् लक्ष्मण भण्डारीको यो नदीले बनाएको बगर, यहाँ हाम्रा हजुरबुवाले जमिन लिनुभएको रहेछ। अनि त्यसपछि 35-36 सालतिर नारायणी नदीले यो खेत जमिन बगाएर यहाँ पसेर यो मरुभूमि जस्तो बगरमा रूपान्तरित भएको रहेछ। मेरो जन्म भएको ठाउँ चाहिँ यहाँनिर रहेछ। यहाँनिर यो जुन पुरानो घर छ, यो घर त पछि कसैले बनायो होला, यो सँग नजिकै रहेको यो जुन जमिन छ अहिले चौर, यो ठाउँमा चाहिँ रहेछ भनेर यहाँ मलाई हाम्रो परिवारलाई चिन्नुभएका यहाँका पुरानो मानिसहरूले भन्नुहुन्छ। त्यो सुन्दा आनन्द लाग्यो। र अहिले यहाँ तपाईँलाई यो दृश्य म आफ्नो जन्मभूमि आइरहँदाखेरिमा यो दृश्य यहाँहरूका बिचमा मैले प्रस्तुत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। र यति बेला मैले यो सन्ध्याकालीन समयमा आफ्नो जन्मस्थलमा उभिएर यसरी बोलिरहेका बेलामा भगवान श्री रामचन्द्रले आफ्नो भाइ लक्ष्मणलाई भन्नुभएको एउटा सुन्दर श्लोकको सम्झना आएको छ। लङ्कामा युद्ध गरिसकेपछि युद्ध समाप्त भयो, लङ्का स्वर्णमय लङ्का थियो, अत्यन्त वैभवयुक्त, भौतिक समृद्धिको कुनै सीमा थिएन। भौतिक वैभवयुक्त बलेको दिव्य लङ्कापुरीलाई विजय हासिल गरिसकेपछि लक्ष्मणले भगवान श्री रामचन्द्रसँग भन्नुभएछ, हे भ्राताश्री, अब हामी यहीँ बसौँ, यति सुन्दर राज्यको सुख भोग गरौँ। हेर्नुहोस् त कति सुन्दर अमरापुरीवत स्वर्गवत यो लङ्का रहेछ। यसैले अब यहीँ बस्नुपर्छ, यहाँको सुखभोग गर्नुपर्छ, आनन्द लिनुपर्छ र यसको राजा तपाईँ बन्नुपर्छ, म राजाको भाइ बन्नुपर्छ, यहीँ बस्नु हुँदैन भनेर आफ्ना भ्राता भगवान श्री रामलाई लक्ष्मणजीले प्रश्न गर्नुहुन्छ। त्यसपछि लक्ष्मणको प्रश्नको उत्तर दिँदै भगवान श्री रामचन्द्रले भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे मेरो प्रिय भाइ लक्ष्मण, त्यस्तो होइन नि बाबु, यो सुनै सुनले बनेको लङ्का भए पनि यो स्वर्णमय सुनै सुनको लङ्का भन्दा पनि मलाई मेरो लागि मातृभूमि नै प्रिय छ, मेरो अयोध्या नै प्रिय छ, जहाँ म जन्मिएँ, जहाँ तिमी हामी हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, त्यही ठाउँ हाम्रो लागि प्रिय छ। जननी जन्मभूमिश्च, जननी र जन्मभूमि आफ्नै आमा र जन्म दिने जुन भूमि छ, जुन देश छ, जुन जन्मस्थान छ, जुन भूगोल छ, त्यो स्वर्गभन्दा पनि प्रिय हुन्छ। त्यसैले अयोध्या हाम्रो लागि स्वर्गभन्दा पनि प्रिय छ। अपि स्वर्णमयी लङ्का, यो सुनै सुनले भरिएको लङ्का भए पनि मे न रोचते, मलाई यो राम्रो लाग्दैन नि लक्ष्मण। यसैले यो सुनै सुनले बनेको लङ्काभन्दा मलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अयोध्या नै प्रिय छ, किनभने जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्रिय हुन्छन्। यति भनिसकेपछि लक्ष्मण भगवान रामको चरणमा पर्नुभयो र उहाँले चाहिँ निरुत्तर भएर उहाँलाई हार्दिक आभार व्यक्त गर्नुभयो र जननी अनि जन्मभूमिको श्रद्धाका साथ सेवा गर्नुपर्छ भन्ने भाव उहाँले ग्रहण गर्नुभयो। त यो सन्दर्भसँगै मैले यहाँ नवलपुरमा आउँदाखेरिमा यो ठाउँमा यसरी बस्दाखेरिमा त्यो सम्झेँ। म यो अभिभावक शिक्षाका क्रममा अभिभावक शिक्षाको कार्यक्रम एक हप्ते कार्यक्रम सप्त दिवसीय कार्यक्रम अन्तर्गत बस्न यहाँ आइपुगेको छु। संयोग यस्तो परेछ कि म जहाँ जन्मिएँ त्यहाँ नजिकैको होटेलमा म बसिरहेको छु र साँझ पखको समय दिउँसो हाम्रो कार्यक्रम सकिसकेपछि अनि यहाँ अहिले आएर नदी किनारमा आफू जन्मिएको यो भूगोल, यो माटोलाई हेर्दै यहाँहरूको बिचमा म यसरी प्रस्तुत भइरहेको छु। सायद यो पहिला त्यतिखेर बस्ती हुनसक्छ घना, तर अहिले यसरी काँस उम्रिएको छ, खरखडाइको ठुलो बगैँचा जस्तै छ। कहिलेकाहीँ यता कता मानिसहरू आउनुहुन्छ यहाँ, पिकनिक स्पट जस्तो पनि रहेछ यो मेरो जन्मभूमि। यो जसले यो जमिन किन्नुभएको छ उहाँहरू पनि सायद काठमाडौँतिर बस्नुहुन्छ भन्ने सुनेको छु। र यहीँ कतै यही ठाउँमा मलाई ठ्याक्कै याद भएन, यहीँ नजिकै र यही वरपर नै कतै म 2-3 वर्षको समय मैले बिताएको रहेछु। अलिअलि कता कता सम्झना जस्तो त लाग्छ, तर त्यो केही पनि त्यो स्मरणमा छैन। जन्मभूमि र जननी अब यहीँ बस्न नपाए पनि, यहीँ हुर्कन लामो समय बस्न नपाए पनि आफू जन्मिएको ठाउँ भनेपछि छुट्टै श्रद्धा हुँदो रहेछ, छुट्टै सम्झना र निष्ठा हुँदो रहेछ। आत्मीय सज्जन, र सँगसँगै यो जन्मभूमि मात्रै होइन, आफू जन्मिएको जुन देश छ, यो देश, यो नेपाल, यो पनि यसप्रति पनि उति नै ठुलो श्रद्धा र विश्वास छ। आज दिनभरि मैले श्रद्धेय अभिभावकहरूलाई यही कुरा निवेदन गरेको थिएँ। आदरणीय अभिभावक, हेर्नुहोस्, हाम्रा छोराछोरीलाई आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो भूगोल, आफ्नो माटोलाई प्रेम गर्न हामीले सिकाउनु पर्नेछ। अहिले हामी एक्ला एक्लै जस्तै भएका छौँ। अबको अभिभावकहरू घरमा श्रीमतीले श्रीमानलाई औषधि खुवाउने, श्रीमानले श्रीमतीलाई औषधि खुवाउने अवस्था हुनेछ र हामी सायद त्यो पनि त्यस्तो अवस्थाबाट गुज्रिनुपर्ने स्थिति छ। बच्चा बच्चीहरूले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश भन्ने कुरा बिर्सदै गइरहेको जस्तो अनुभूति भएको छ। विद्यालयहरूमा अङ्ग्रेजी पढाइन्छ, अङ्ग्रेजी माध्यमबाट शिक्षण गराइन्छ। त्यसले के हुन्छ त, अङ्ग्रेजी भाषाप्रतिको स्नेह बढ्दै जान्छ। अङ्ग्रेजी भाषाप्रतिको स्नेह मात्रै होइन, हेर्नुहोस्, त्यो अङ्ग्रेजी भाषा सँगसँगै अङ्ग्रेजी संस्कार संस्कृति पनि हाम्रा बाबु नानीहरूले सिकिरहेका छन्। अङ्ग्रेजी संस्कार संस्कृति भनेको के हो? सेपरेसनको संस्कृति हो। अङ्ग्रेजी संस्कार र संस्कृति भनेको के हो त भन्दाखेरिमा आधुनिकताको नाममा एक प्रकारको अति स्वतन्त्रताको संस्कृति हो। हाम्रो पूर्वीय संस्कार र संस्कृति भनेको सेपरेसन होइन, हाम्रो चाहिँ एकीकरण, एकताको हाम्रो संस्कृति हो। परिवार, पारिवारिक मेलको संस्कृति हो। एकले अर्कालाई सम्मान श्रद्धा गर्ने संस्कृति र संस्कार हो। यो माटोले दिएको संस्कार यही हो। बगिरहनुपर्छ नदी जस्तै। यो संस्कार हाम्रो माटोले, हाम्रो बाटोले दिएको छ। तर हाम्रा छोराछोरीहरूले बिस्तारै त्यो कुरा बिर्सिने अवस्था आएको छ। एउटा कोठाभित्र बन्दी भएर बसेका छन्, एउटा स्क्रिनमा सारा संसार, मुठीमा संसार खेलाएर बसेका छन्। सारा संसारको नलेज छ उनीहरूलाई, सारा संसारको ज्ञान छ, मुठीभित्र उनीहरूले विश्वलाई बुझिरहेका छन्, पढिरहेका छन्, जानिरहेका छन्, तर आफ्नै मान्छेलाई जान्न सकेका छैनन्। आमाको मनको कुरा जान्न सकेका छैनन्, बाबाको मनको कुरा जान्न सकेका छैनन्, दाजुभाइ दिदीबहिनीको मनको कुरा जान्न सकेका छैनन्, छिमेकीको नाम के हो थाहा छैन, आफू कुन गोत्रमा जन्मियो, कुल के हो थाहा छैन, कहाँबाट बाबा आमा झर्नुभयो त्यो पनि थाहा छैन, खेती थाहा छैन, पाती थाहा छैन, सामाजिकता थाहा छैन, समूह थाहा छैन, बाहिर निस्केर आफ्नो गाउँको अध्यक्ष को हो त्यसको नाम थाहा छैन, होइन, वडाध्यक्षको नाम थाहा छैन, गाउँपालिकाको नाम थाहा छैन, धेरै कुराहरू थाहा छैन। तर उसलाई सारा संसार थाहा छ। सारा संसार थाहा भएर पनि जसलाई आफ्नो आमाको मनको कुरा थाहा हुँदैन त्यसलाई केही पनि थाहा हुँदैन। सारा संसार बुझे पनि जसले आफ्नो आमालाई, आफ्नो बाबालाई, आफ्नो परिवारलाई बुझ्न सक्दैन त्यसले के बुझ्ला र? यसैले संसार नबुझे पनि, संसारलाई नजाने पनि हाम्रो माटोमा हुर्किएका हाम्रा पिता पुर्खाले आफ्नो परिवार जानेका थिए, आफ्नो संस्कार जानेका थिए, धर्म र मूल्य जानेका थिए, आफ्नो पहिचान जानेका थिए, आफ्नो परिचय जानेका थिए। तर हाम्रा छोराछोरी आजको जुन पुस्ता छ, जेनजी पुस्ता भनौँ, त्यसपछिको जेन अल्फाले झन् के जान्ला। त्यसैले हामीले अब हामी सबैले हाम्रा छोराछोरीहरूलाई कम्तीमा पनि अलिकति बन्द कोठाबाट बाहिर निकाल्नु परेको छ। स्क्रिनको कुलतबाट बिस्तारै सामाजिकता समूहमा पठाउनु परेको छ। मुठीभित्रको संसार बुझ्नभन्दा, मुठीभित्रको संसार पनि कस्तो लाग्छ भन्दा मृगतृष्णा जस्तो, बालुवाको पानी जस्तो। बुझ्नु त पर्यो, प्रविधिलाई तिरस्कार र बहिष्कार गर्न त भएन, होइन, किनकि प्रविधि पनि हाम्रो अभिन्न अङ्ग भइसक्यो, हाम्रो साथी हो। तर के छ भने माटो बिर्सिएर संसार, आफू हिँडेको बाटो बिर्सिएर संसारलाई जान्नुको खासै अर्थ छैन। यसैले भगवान् श्रीरामले भन्नुभएको त्यो कुरा, अयोध्यालाई सम्झनु, अयोध्या नै मेरो लागि प्रिय छ भन्नुको अर्थ त्यतिखेरको भाषा उहाँको लागि प्रिय छ भन्नु हो। हाम्रो जन्मभूमि, आफू जन्मिएको ठाउँ, आफू हुर्किएको ठाउँ, आफू बढेको, आफू पढेको, आफ्नो देश, आफ्नो भेष, आफ्नो भाषा, आफ्नो संस्कृतिप्रति हामीले प्रेम गर्न हाम्रो छोराछोरीहरूलाई पनि सिकाउँ, आफू पनि सिकाउँ। जसरी तपाईँ हामी म जन्मिएको ठाउँ यो हो भनेर आजसम्म यसरी भेट्न आइरहेका छौँ, हेर्न आइरहेका छौँ र यो हेरेर मेरो ठाउँ आहा भनेर त्यो पुरानो नसम्झिए पनि त्यो बाल्यकालको ठाउँ हो भनेर हामी गदगद भइरहेका छौँ, खुसी भइरहेका छौँ। तपाईँ हाम्रा छोराछोरीहरूलाई त्यस्तो कुनै मतलबै छैन। यो म जन्मिएको ठाउँ हो, ओहो म त्यहाँ जानु पाए हुन्थ्यो, यो ठाउँमा यसरी म बसेँ, यसको खासै याद भएको देखिँदैन। यो के भयो त भन्दा म खाउँ मै नाचौँ सुख सयल वा मौजमा गरौँ, महासुमा नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने कुरा नजानिँदो रूपमा उनीहरूको मन मस्तिष्कमा सेट भएको छ। एकाङ्की जीवन, एकाङ्की लाइफस्टाइल हाम्रा छोराछोरीहरूले सिकिरहेका छन्। अझ युरोपतिर गएर झन् धेरै सिकेका छन्, सेपरेसन सिकेका छन्, होइन? गेट टुगेदर बिर्से हाम्रो घर परिवार सधैँ बिहान बेलुका सँगसँगै बसेर भोजन गर्ने, एकले अर्काको भावना पिर चिन्ताहरूलाई बुझ्ने त्यस्तो खालको हाम्रो परिवार छ, होइन? तर के छ त, जब उनीहरू पढ्न विदेश गए, धेरै कुराहरू पढे उनीहरूले, धेरै कुरा संसारलाई बुझे, अरू देशको संस्कार सभ्यतालाई बुझे, प्रविधिलाई पनि बुझे, तर आफैलाई बिर्सिएर बुझ्ने काम भयो। यसकारण आफूलाई नबिर्सौँ भनेर हाम्रा छोराछोरीहरूलाई पनि आफूलाई सम्झनका लागि प्रेरणा प्रदान गरौँ, आफ्नो माटोलाई नबिर्सनको लागि, आफ्नो बाटोलाई नबिर्सनको लागि, र बेला बेलामा आफू को हुँ, म कहाँ जन्मेँ, कहाँ हुर्केँ, मेरो पहिचान के हो, मेरो विशेषता के हो, त्यो कुरालाई चाहिँ बुझ्नको लागि प्रेरणा प्रदान गरौँ। यो जन्मभूमिमा यो सन्ध्याकालमा अब साँझ पनि भइसकेको छ, रात पनि करिब करिब परिसक्यो। एकछिन अघि यो भिडियो सुरु गर्ने बेलामा 10 मिनट 12 मिनट अगाडि अलिकति उज्यालो थियो। अब यो साँझ पर्दै पर्दै गएको छ। र यो ठाउँबाट तपाईँलाई यिनै कुराहरू, आफ्नो मनमा लागेका कुराहरू भने। जन्मभूमिमा टेकेको बेलामा जन्मभूमि, आफ्नो पहिचान, आफ्नो मूल्य, आफ्नो चाहिँ आदि स्थितिको बारेमा हामी सजग बनौँ भन्ने कुरा निवेदन गरेँ। एउटा कुरा चाहिँ अचम्म मलाई के लाग्छ भने, यो जुन नारायणी नदी छ नि, जुन नारायणी नदी छ, यो नदीको किनारमा म जन्मिएको रहेछु र अहिलेको मेरो बसाइ पनि यही नदीको किनारमा छ है। मैले कहिलेकाहीँ यस्तो लाग्यो, जुन परिवेशमा, जस्तो परिवेशमा, जुन वातावरण, जुन वरपर व्यक्तिको जन्म हुन्छ, त्यसको जीवन पनि त्यस्तै त्यस्तै ठाउँमा त्यही वरपर बित्दो रहेछ कि जस्तो लाग्ने। यतिखेर म देवघाटमा बस्छु, देवघाटमा पनि नदी किनारमै बसेको छु, यही नारायणी नदीको किनारमा बसेको छु र यही नारायणी नदीमा मेरो जन्म भएको थियो। नारायणीदेखि नारायणीसम्मकै यात्रा रहेछ र सायद यो अब भोलि जल्ने पनि नारायणीमा हो जस्तो लाग्छ, किनकि अब यो हाम्रो वरपरको संस्कार, हामी वरपर यही नदीमै हामी विसर्जित हुने गरेका छौँ, नारायणीमै। एनिवे, अब यो साँझ परेको यो दृश्य छ। अब सूर्य अस्ताचलमा प्रवेश गरिसक्नु भएको छ। यो कुरा गर्दै यहाँहरूसँग यति प्रेमका साथ मलाई यो सत्सङ्गमा साथ दिनुभयो। मेरो गाउँठाउँ यो अमलटारी, यहाँ नजिकै एउटा नाना कटेज रेस्टुरेन्ट भन्ने छ, त्यसको नजिकै यो ठाउँ छ। अहिले त फेरि अँध्यारो पनि भइसक्यो, सूर्यास्तको त्यो अलिअलि त्यो उज्यालो मात्रै बाँकी छ। यो दृश्य अत्यन्त सुन्दर। फेरि एकपटक यो मेरो जन्मस्थानप्रति मैले यहाँ उभिएर गरेका कुराहरूलाई प्रेमका साथ सुनिदिनु भएकोमा यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्दछु, हार्दिक श्रद्धा व्यक्त गर्दछु। मसँग हाम्रो त्रिभुवन बाल माध्यमिक विद्यालयका प्रधानाध्यापक श्रद्धेय दीपक नाथ घिमिरे सर पनि हुनुहुन्छ, अलि उता कता जानुभएको छ। हामी सँगै आएर यहाँ यो ठाउँमा बसेर दुई चार कुरा, मनका कुरा यहाँहरूका बिचमा मैले प्रस्तुत गर्न पाएँ। फेरि लक्ष्मणले सुनै सुनले बनेको लङ्का, अत्यन्त भव्य सुन्दर लङ्कामा यहीँ बस्न कसो होला भनेर लक्ष्मणले भनिरहेका बेलामा भगवान् श्री रामचन्द्रले सम्झाउँदै भन्नुभएको श्लोक फेरि दोहोऱ्याउन चाहेँ। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नमस्कार, प्रणाम।